पूर्व उपप्रधान तथा गृहमन्त्री भीम रावलले नयाँ पार्टी गठनको औपचारिकता सुरु गरेका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका रावललाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको महिना दिन पुग्दा नपुग्दै उनले नयाँ पार्टी गठनको प्रक्रिया सुरु गरेका हुन्। बिहिबार सामाजिक सञ्जालमा भीम रावलले पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल प्रस्ताव गर्दै पार्टी गठनको औपचारिकता अघि बढाएका हुन्। रावलले मातृभूमि जागरण अभियान मार्फत वाडा, पालिका, प्रदेशदेखि केन्द्र समेत सङ्गठन विस्तार गर्ने संरचना सहितको अवधारणा पत्र सार्वजनिक गरेका छन्। 51 वर्षभन्दा लामो समय कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएका भीम रावलले मातृभूमि जागरण अभियानलाई भने वामपन्थीभन्दा फरक धारको पार्टीको रूपमा अघि बढाउन खोजेका छन्। उनले वामपन्थी र गैर वामपन्थी सबैलाई समेटेर राष्ट्रभक्ति पार्टी गठन गर्ने घोषणा गरेका छन्।
सबभन्दा पहिले हामीहरूले देशव्यापी रूपमा जो देशभक्तहरू छन्, जसले आज राष्ट्रको यो व्यथितिको अन्त्य चाहिरहेका छन्, जसले भ्रष्टाचारको अन्त्य चाहिरहेका छन्, मनपरी तन्त्रको अन्त्य चाहिरहेका छन्, जसले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा यस्तो आँच आउँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने स्थितिको अन्त्य चाहिरहेका छन्, ती सम्पूर्ण नेपालीहरू त्यो जुनसुकै हिजो राजनीतिक दलसँग आबद्ध किन नहुन्, ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ। अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा निर्धारण गर्न आवश्यक भएको हुनाले त्यहाँ त्यो अभियानबाट हामी के के गर्छौँ त, कसरी भोलि त्यो एउटा मूलधार या वैकल्पिक शक्तिको रूपमा यसलाई हामी विकास गर्छौँ।
गत पुस 10 गते एमाले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि भीम रावलले पुस 17 गते काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै आफूले मातृभूमि जागरण नेपाल अभियानको नेतृत्व गर्ने घोषणा गरेका थिए। त्यस लगत्तै भीम रावलले विभिन्न पार्टीबाट कर्नरमा पारिएका नेताहरूसँग औपचारिक छलफल अघि बढाएका थिए। यो अभियान मार्फत भीम रावलले राष्ट्र, राष्ट्रियता, सुशासन, बेतिथि, रोजगारी जस्ता जनसवालका विषयलाई गम्भीर रूपमा उठाउने गृहकार्य गरेका छन्। सुरुमा देशव्यापी रूपमा जनतासँग संवाद गर्ने बताएका उनले त्यसपछि मात्र पार्टीलाई वैधानिकता दिने भनेका छन्। पुराना राजनीतिक दलप्रति जनताको आकर्षण घटिरहेका बेला भीम रावलले नयाँ राजनीतिक दल र स्वतन्त्र निर्वाचित जनप्रतिनिधिसँग सहकार्य गर्ने योजना बनाएका छन्। युवा पुस्तामा लोकप्रिय मानिएका जनप्रतिनिधि र अभियन्तासँग सहकार्य गर्यो भने पुराना दलको विरासत भत्काउन सकिने बुझाइ भीम रावलको छ। तर एमालेमै लामो समय भीम रावल निकट भएर काम गरेका नेताहरूले भने भीम रावलले आन्दोलनलाई घात गरेको भन्दै अब उनले ठूला दलको बराबरीको पार्टी निर्माण गर्न नसक्ने ठोकुवा गर्छन्।
उहाँको निम्ति ढोका बन्द त छैन, तर परिस्थिति उहाँ आफै अलि धेरै टाढा गइसकेपछि, धेरै टाढा गएपछि फर्किन पनि समय लाग्छ, नजिकबाट फर्किन सजिलो हुन्छ।
धेरै टाढा पुगिसक्नुभयो उहाँ।
अलि धेरै टाढा पुग्यो। अब उहाँ त कता राजावादीको सभामा गएर बोल्दै हुनुहुन्छ, अनि उहाँले 62-63को आन्दोलनमा गणतन्त्र एजेन्डै थिएन, राजतन्त्र फाल्ने एजेन्डै थिएन, सङ्घीयताको एजेन्डै थिएन भनेर अहिलेको संविधानमाथि नै उहाँले प्रश्न उठाइसक्नु भएपछि त हामी त संविधान मान्ने पार्टी हौँ, नेकपा एमाले मान्ने मात्रै होइन बनाएका पार्टी हौँ भनेपछि त उहाँले त हाम्रो पार्टी र यो अहिलेको नयाँ आन्दोलनप्रति त गम्भीर असहमति राख्नु भएको छ भने।
सबै देशभक्त नागरिकलाई साथमा लिएर पार्टी गठन गर्ने उद्घोष गरेका भीम रावलका पछिल्ला भेटघाट खास गरी पूर्व राजा ज्ञानेन्द्र शाह निकटका मानिसहरूसँग हुने गरेको छ। एमालेमा हुँदा राज संस्थाको चर्को विरोध गर्ने भीम रावल नयाँ पार्टी खोल्ने बेला भने राज संस्थाभित्रका सकारात्मक पक्षको वकालत गर्दै हिँडेका छन्। एक साता अघिको एक कार्यक्रममा त भीम रावलले 62-63 सालको आन्दोलनमा राज संस्था फाल्ने कुनै योजना नभएको समेत अभिव्यक्ति दिएका थिए, जुन अभिव्यक्तिले भीम रावल बिस्तारै राज संस्थाप्रति बन्दै गएको माहौल र पुराना दलप्रति बढेको निराशाको बीचमा बसेर आफ्नो राजनीति अघि बढाउन खोजेको रूपमा राजनीतिका जानकारहरूले विश्लेषण गर्ने गरेका छन्।